त पहिले त म धेरै दुःख र दलदलमा ईश्वरलाई चिनेको थिएँ, रोगले नै शोकले नै होइन। चिनाउँदै गर्दा भन्दै गर्दा सच्चाइ जाऊ भन्दा म धेरै घमण्डी थिएँ पहिला। नाचेर पनि हुन्छ र त्यस्तोमा गएर नि हुन्छ र भन्थेँ मैले। पहिलेदेखि मेरो सुरुको गवाही भन्दै आउँछु यहाँ आएँ भने त्यस्तो पनि हुन्छ र त्यहाँ त नहुने जान्छन्, काम गरेर खाने मात्रै जान्छन् भन्थेँ म। कति घमण्डी रहेछु पिता, यसमा पनि धन्यवाद गर्छु परमेश्वर येशू मसीहको।
मैले अलि ठेकापट्टा गरेर अलिअलि पैसा महिनामा 9-10 लाखसम्म पनि कमाउँथ्यो, तर शैतान आत्माले मलाई गर्न पनि दिएन होइन। उल्टो मलाई बिरामी पारेर बेकार पारेर मृत्युको अवस्था पुऱ्याएर मलाई 2 वर्षसम्म मलाई हस्पिटल र लामा झाँक्री गरेर मलाई कहिले हङकङ कहिले नेपाल बनाएर 2 वर्ष मलाई कोठा छोड्न गरेर के अरे त्यस्तो बिप्लावमा पारे होइन। कोठा छोड्न पनि सकेन, घरिघरि के अरे हङकङ जाने घरि नेपाल जाने भनेर 30 लाख।
मालिक परमात्मा परमेश्वर हजुरलाई सारा हृदयले धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी धन्यवाद भन्न चाहन्छु संसारकै अग्रज अगुवा, तपाईँ हाम्रो मेरो पनि अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई म रियापन्थीको तर्फदेखि शिरनुगाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि धन्यवाद र यसै गरी धन्यवाद भन्न चाहन्छु होइन। यस स्टेजमा विराजमान हुनुहुने केन्द्रीय लिडरहरू, ठाउँ ठाउँबाट जुट्नुहुने अग्रज व्यक्तित्वहरू र एकदमै भजनमा उत्साहित गराउनुहुने स्टेजमै विराजमान हुनुहुने सर हजुरहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण परमात्मा परम ईश्वरको आत्माबाट जन्म लिनुभएका ईश्वरका पवित्र सन्तान छोराछोरीप्रति पनि म रियापन्थीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यस ठाउँमा आएर गवाही वचन अग्रज सर हजुर म्याम हजुरको आदेश पाएर यस ठाउँमा भन्न पाउँदा पनि परमात्मा हजुरलाई सारा हृदयले धन्यवाद गर्छु। भन्न चाहे परमेश्वर ईश्वर महान हुनुहुन्छ होइन। देखिनुहुन्न तर प्रत्यक्ष गरेर देखाउनुहुन्छ होइन। हाम्रो अगाडि आउनुहुन्न तर महसुसतामा परमेश्वर हुनुहुन्छ भन्छु म चाहिँ होइन। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही भन्नुभन्दा पहिले त ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो। ईश्वर चिनेको पनि आज 5-6 वर्षको अवधि भयो। तत्याङ तुतुङ बोल्दैछु परमेश्वर मबाट गवाहीभन्दा वचनभन्दा घटी कमी भए तापनि मेरो अग्रज सर हजुर म्याम हजुरले त मलाई क्षमा गरिसक्नुभयो र मलाई खुद मम्मीको गर्भमा रचना गर्नुहुने ईश्वरले पनि क्षमा गरिदिइसक्नुभयो भन्दै परमात्मालाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही भन्नुभन्दा त पहिले त म धेरै दुःख र दलदलमा ईश्वरलाई चिनेको थिएँ, रोगले नै शोकले नै होइन। चिनाउँदै गर्दा भन्दै गर्दा सच्चाइ जाऊ भन्दा म धेरै घमण्डी थिएँ पहिला। नाचेर पनि हुन्छ र त्यस्तोमा गएर नि हुन्छ र भन्थेँ मैले। पहिलेदेखि मेरो सुरुको गवाही भन्दै आउँछु यहाँ आएँ भने त्यस्तो पनि हुन्छ र त्यहाँ त नहुने जान्छन्, काम गरेर खाने मात्रै जान्छन् भन्थेँ म। कति घमण्डी रहेछु पिता, यसमा पनि धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा। आफू बेडमा लडबडिरहन्थेँ, डिप्रेसन थिँदै थिएन मलाई होइन। कहाँ जाएर गएर उद्धार होला भन्थेँ, श्रीमानको टर्चर थिँदै थिएन मलाई होइन। जब यस मञ्चमा आएँ, घर घरमै खोजे मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास भन्ने भजनले मेरो हृदय छुन पुग्यो। धन्यवाद परमेश्वर, यही टाउको ठोकी ठोकी रौँ जस्तो भयो होइन। ईश्वरलाई धन्यवाद। घटिया त म रहेछु परमेश्वर, यस्तो राम्रो ठाउँमा किन आउन भुल गरेँ भनेर म आफूलाई आफूले धिक्कार्न सुरु गरेँ। जब मलाई धर्ममा पनि ट्याग लगाइन, जातमा पनि ट्याग लगाइन, मैले ट्याग लगाएँ म आफैलाई, म घमण्डी रहेछु भन्ने तत्कालै ग्रहण गरेर गएँ। जुन दिनदेखि ग्रहण गएँ त्यो दिनदेखि मेरो ईश्वरले स्वर्गको स्थानमा बास राखिदिनु भयो, मलाई स्वर्गको स्थान दिनुभयो परमेश्वर, हजुरलाई धन्यवाद होइन। आज म यस ठाउँमा जुट्दै जाँदा चारौँ वर्षको अवधि हुँदाखेरि मलाई मेरो ईश्वरले बिचबिचको, हामीले मकै छर्दै गर्दाखेरि बिचबिचको छाँटेर अन्यत्र छाड्छौँ होइन, रोप्छौँ नि, त्यसरी नै यस बिचबिचबाट छानेर बुटोलमा राख्नुभयो। परमेश्वरको योजना बुटोलमा मन बढाउँदै गएँ। यहाँभन्दा यहाँ त म सर हजुर म्याम हजुरको काखमा थिएँ, चालै मतलबै लाग्दैन थियो मलाई। दुःख पर्दा म्यामसँग आइहाल्छु, सरसँग आइहाल्छु जस्तो लाग्थ्यो। जुन दिन छोरीलाई अन्माएर अर्काको घर पठाउँछौँ त्यो दिनदेखि मम्मीको पीडा बुझ्छिन् रे के त्यो छोरीले पनि। त्यो दिनदेखि मैले मेरो अग्रजको अति नै महत्त्व बुझ्न सुरु गरेँ। परमेश्वर हजुरलाई धन्यवाद होइन। अनि त्यसपछि हालत त अनगिन्ती आयो, तर मेरो परमात्माले उठाइरहनु भयो। महलको मान्छेलाई सडकमा बास गराइदियो, मेरो ईश्वरले झन् महलमा राख्ने योग्यको बनाउनु भयो आज मलाई। ईश्वरलाई धन्यवाद होइन। ताजा गवाही भन्न गइरहेको छु परमेश्वर, यो सचमा सत्य गवाही सुनेर सम्पूर्ण उत्साहित हुनुहोला होइन। दसैँ र तिहारको बिचमा मलाई हालत आएकै थिएन। मैले हाम्रो रिता कार्की म्याम हजुरलाई भन्थेँ, यस एकदमै उत्साहित बनाउनु हुने अनलाइनमा, अनलाइन महिमामा स्वर्ण पाण्डे म्याम हजुर, रिता कार्की म्याम हजुर, मैया श्रेष्ठ म्याम हजुर, पाँचैजना लिडरज्यूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु यसै ड्यासबाट होइन। रिता कार्की म्याम हजुरलाई मैले खुसुक्क म्यासेज गरेँ, म कति घमण्डी खुसुक्क गरेको होइन, ईश्वरले देख्नुहुन्थ्यो। रोको स्टिकर पठाएर म्याम हजुर बचाउनुहुन्छ भने तपाईँले बचाउनुहोस् नत्र म मर्छु भन्न सुरु गरेँ होइन। हालसालको गवाई म्याम हजुरले उत्साहित गराउँदै जानुभयो। एक दिन सुतिरहेको थिएँ, जब पीडा पर्दैन थियो मलाई, बाहिर घाम लागेको छ कि पानी आएको छ कि थाहै पाउँदिनँ थिएँ मैले। जब हाम्रो धारापानी शाखा रत्न म्याम हजुरको बाबुको गवाई सुने, सुन्दै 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 गर्थेँ। म जेलमा थिएँ, बाहिर निस्किँदा चप्पल थिएन, तर चप्पल थियो ईश्वर भनेको यो गवाई सुने। त्यो गवाईले मेरो हृदय छुन पुग्यो, भित्री हृदय छुयो। अनि म जुरुक्क उठेँ। सबैले भन्नुहुन्थ्यो म्याम हजुर हजुरकोमा आउँछु न म वचन खान, म्याम हजुर हजुर कहाँ हुनुहुन्छ, किन अस्ताउनु भएको भन्नुभयो। अरू अरू शाखाकोले मलाई के भन्न जानुभयो, म्याम हजुर तपाईँ जस्तो मान्छे यो शाखामा आउनुहोस्। मैले मेरो अग्रजलाई कहिले पनि छोड्न चाहिनँ परमेश्वर, यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब म जुरुक्क उठेँ, ओहो परमेश्वर यो त सबै दुष्ट आत्माको काम हो, अब म यो हालतसँग डराउनु हुँदैन, म त हजुरको अङ्ग्रसङ्गमा आउनुपर्छ। म अरू चिजमा होइन, संसारको तन मन धनमा होइन, संसारको मायामा भुल्ने योग्यको म होइन परमेश्वर, तपाईँको राज्यमा भुल्ने सन्तान बनाइदिनुहोस् ईश्वर भन्न सुरु गरेँ। त्यसै दिन सुतिरहेको थिएँ, 3 बजेको थियो, जुरुक्क उठेर मुखसुख धोएर मलाई त शाखा चलाउने योग्यको परमात्माले बनाउनु भयो होइन। शाखा चलाऊ भन्नुभयो, यो अगुवाई दिनुभयो ईश्वरले। कानमा गुन्जी गुन्जियो गुन्जियो गुन्जियो, जुरुक्क उठेर सारा हिँड्दै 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 जाँदा कहिले के भनिदिनु भयो, कहिले के भनिदिनु भयो होइन। कोही पाइए पाइए जस्तो हुन्छ, अब ठ्याक्क पाएर अब सबै कागजपत्र बनाउने है भन्नुहुन्छ, अनि घर भरस्त हुन्छ। ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले लाजमा मलाई पार्नुहुन्न परमात्मा, तपाईँको योजनामा छ भने, तपाईँको सचमुचमा बच्चा हो भने परमेश्वर शाखा चलाएर देखाउनुहोस्। यो मन गरेँ होइन, मनलाई ढलपल गरिनँ। त्यसपछि हिँड्दै जाँदा हिँड्दै जाँदा परमेश्वरको योजना 3 हप्तामा मैले ठाउँ पाएँ बुटोलमा होइन, देवीनगर एरियामा ठाउँ पाएँ। परमेश्वर हजुरलाई धन्यवाद। पहिले पहिले हेरेको थियो 15,000 10,000, तर म हार मानिनँ, मेरो ईश्वर हुनुहुन्छ, मैले नखाएर भने तिर्न सक्छु भन्ने आँट मेरो ईश्वरले दिनुभयो। त्यो पनि होइन, त्यो धेरै ठुलो थियो रहेछ, मेरो परमात्मा जान्नुहुन्छ। जम्मा 5,000मा यति ठुलो कोठा दिनुभयो परमेश्वर, हजुरलाई सारा हृदयले धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। यस्तो महान परमेश्वर, खोज त भेटाउनेछौ ढकढकाउ त, खोज त भेटाउने छौ, ढकढक्याउ त उगारिने छ भन्नुभएको छ। सचमा भेटियो नि त, सत्यताको मार्ग भेटियो नि त। हिजो रोएको थिएँ, कल्लाएको थिएँ, दुष्ट आत्माले चलाएकै रहेनछ। त दुष्ट आत्मा तैँले होइन, अब मेरो ईश्वरले तँलाई चलाउनुहुन्छ भन्दा धुरु धुरु रोयो जो दुष्ट आत्मा त्यही थियो। मेरो भित्र आउन पाएको छैन, ऊ रुन सुरु गर्ने, मैले केही भनेकै थिएन होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान कार्य परमात्माले बनाइदिनु भयो। जब म निर्दोष आत्माद्वारा संसारका व्यक्ति कुलतमा लत बसेको हुन्छ, मलाई मेरो ईश्वरले वचनमा लत बसालिदिनु भयो। जब म वचनको लतमा भिज्न लागेँ, सबैलाई एउटै आत्माले हेर्न सुरु गरेँ। परमेश्वर माया प्रेम आयो, परमात्मा यस्तो ईश्वर हुनुहुँदो रहेछ, मैले किन चिनेको रहेनछु, चिनेर पनि मुर्लेकै बिर्साइदिएको रहेछ परमेश्वर। म यो बोल्न सुरु गरेँ। म्याम हजुरले भन्नुहुन्छ नि, सही अङ्गीकार गर्नुहोस्, गलत अङ्गीकार नगर्नुहोस्। सचमा म्याम हजुरको सच्चा बच्चा भएर चलाउने योग्यको बनाउनुहोस् है परमेश्वर भनेर यो हप्ताको साथ योग्यको परमात्माले आज दिनुभयो होइन। फर्स्ट दिनमा पनि 12 जना परमेश्वरका यस्ता यस्ता लिडर हुने योग्यका परमात्माले त्यस शाखामा जुटाइदिनु भयो। धन्यवाद परमेश्वर। शनिबार हजुरको महिमा गर्छु, सोमबार त परमेश्वर जुन हालतमा पनि मेरो अग्रज अगुवाको मुखबाट मैले वचन सुन्नुपर्छ है भने सर हजुर संसारमा हुँदै हुनुहुन्न होइन? अनि परमात्माको योजना एउटा सहकारीमा म बेगर कामै नबन्ने भइदियो होइन हिजोको सोमबार। अनि सर हजुरले भन्नुभयो तिमी पोखरा जानै पर्छ, तिमी नगइकन त्यो काम बन्दै बन्दैन। ईश्वरलाई धन्यवाद। कस्तो महान ईश्वर, मैले कल्पना मात्रै गरेको थिएँ, मेरो ईश्वरले त आज सिग्नेचरको बानामा महिमामा जुटाउनु भयो। धन्यवाद परमेश्वर, हजुरलाई सारा हृदयले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान परमात्मा, यस्तो त्यसै यहाँ मैले पहिला पहिला जुट्दाखेरि प्रकाश सर यहाँ उफ्री उफ्री भन्ने, किन उफ्रिएको होला यो मान्छे भन्थे, किन उफ्रिएको होला यो मान्छे, त्यस्तोले नै उफ्रिन्छन् भन्थे। आज परमात्मा प्रकाश सरभन्दा बेसी म उफ्रिन मन लाग्छ कि है। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान परमात्मा, यस्तो हुँदो रहेछ ईश्वरको गवाई त, यस्तो हुँदो रहेछ ईश्वरको बच्चा त। जब आफू सत्यताले चल्न सक्छौँ, सत्य आफ्नो हृदयमा हुन्छ, मुखबाट बोल्न सुरु हुँदो रहेछ। जब हाम्रो मुखमा अनगिन्ती समस्याहरू, अनगिन्ती लोभ लालच हरेक थियो, हिजोका दिनमा ममा पनि थियो होला होइन, घमण्ड, व्यभिचार, लोभ लालच। परमेश्वर आज त म्याम जस्तो र हजुर जस्तो बनाइसक्नुभयो भनेर यो मन गर्छु क्या मैले, परमेश्वरले मलाई बनाइसक्नुभयो भन्दै होइन, जे जति बोले मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर यति नै बोल्न चाहनुभयो, घटी कमी भए तापनि परमेश्वरले क्षमा दिइसक्नुभयो भन्दै हजुरहरू सम्पूर्ण सामु बिदा हुने अनुमति माग्दै मेरो अग्रज अगुवालाई फेरि पनि नम्र नमन व्यक्त गर्दै सम्पूर्ण सामु बिदा हुन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीहको नामबाट। र स्वर्गको पितालाई, जसले स्वर्गको पिताको नियम पालन गर्छ भनेर आज प्रभु येशूको स्थानमा बसेर हामीलाई शिक्षा दिनुहुने आदरणीय प्रकाश सर र सुशीला म्याडमप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण लिडरजन र परमेश्वरको सन्तानप्रति म खनित गुरुङको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर चिने म आफ्नै कारणले हिजोको दिनमा शैतानी आत्माले चलाएको थियो, मलाई थाहा थियो कि, तर दोस्रो आत्माले मलाई चलाएको भनेर थाहा त थियो, तर ढाल्न सकेको थिएन। तर दोस्रो आत्माले मलाई बेकार पारेर अनेक उस गरेर होइन, एकदम मृत्युको अवस्थामा पुऱ्याएको थियो। तर आज मैले प्रभु यीशुलाई चिन्न पाएँ। प्रभु यीशुले चिनेपछि प्रभु यीशुले मलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो। यसमा पनि परम परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा मसीहबाट धन्यवाद पिता परमेश्वर पिता। म हङकङ जन्मेको होइन, म हङकङ बस्छु होइन। म हङकङमा एउटा अब गुलामी काम गरेर खाइरहेको मान्छेलाई होइन, दोस्रो अब हाम्रो संस्कार त्यही त छ, अलिअलि अलि सम्पत्ति कमाउन लाग्यो भने होइन रिष्ट गर्छ, शत्रु बढ्छ होइन। अब गरिब भयो भने आफन्तले पनि छोड्छ, सबैले छोड्छन् होइन, यस्तो संस्कार छ। त्यसैले अब आज परमेश्वर पिता प्रभु यीशुलाई चिन्न पाएँ, प्रभु यीशुबाट मैले उद्धार पाएँ, मुक्ति पाएँ। यसमा पनि पिता परमेश्वरलाई करोडको धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। मसीहबाट पिता परमेश्वर पिता मैले हङकङ बसेर पनि हजुरहरूको छोराछोरीहरू सबै कतिपयहरू छ यहाँ प्यानलमा ठेक्कापट्टा गर्ने, त्यसभित्र म पनि पर्छु। म खनित गुरुङ भनेर प्रायः सबैले चिन्छ पनि होइन। मैले अलि ठेक्कापट्टा गरेर अलिअलि पैसा महिनामा 9-10 लाखसम्म पनि कमाउँथ्यो, तर शैतान आत्माले मलाई गर्न पनि दिएन होइन। उल्टो मलाई बिरामी पारेर बेकार पारेर मृत्युको अवस्था पुऱ्याएर मलाई 2 वर्षसम्म मलाई हस्पिटल र लामा झाँक्री गरेर मलाई कहिले हङकङ कहिले नेपाल बनाएर 2 वर्ष मलाई कोठा छोड्न गरेर के अरे त्यस्तो बिप्लावमा पारे होइन। कोठा छोड्न पनि सकेन, घरिघरि के अरे हङकङ जाने घरि नेपाल जाने भनेर 30 लाखसम्म कोठा भाडा दिने कामै नगरेर त्यस्तो अवस्थामा पुऱ्यायो होइन। तर आज प्रभु यीशुलाई चिनेर परमेश्वरलाई चिन्न पाएपछि आज मैले मुक्ति पाएको छु, उद्धार पाएको छु। यसमा पनि पिता परमेश्वरलाई करोड करोड जुन परिवारमा आफन्तदेखि लिएर आफ्नो एकदम मिल्ने साथी लिएर घर साथी होइन परिवार दिदीबहिनी सबै बडाबडी सबै के अरे आफन्तसम्म यस्तो झगडा अशान्तिसम्म बनाएको थियो होइन, घर व्यवहार बिगारेको थियो। आज परमेश्वरले मैले जुन घर व्यवहार मैले हक छुट्याएर मागेको थियो, आज परमेश्वरले त्यो व्यवहार पनि बिगारिदिनु भयो होइन। त्यो हक छुट्याएको मैले अब आज सच्चाइ केन्द्र शाखा मैले अस्ति शनिबार आएर दिने भनेर लिएर आएको थियो, सर म्याडम नरहेछ, मैले दिन के अरे त्यो मैले आफैले फर्काएर लाएँ। त्यसै कारण मैले आज मेरो आउने शनिबार फ्लाइट छ, आज जसरी पनि मैले दुई शब्द बोलेर मैले त्यो हक दिनुपर्छ र बोल्नुपर्छ भनेर मैले सरसँग रिक्वेस्ट गरेँ। सरले मलाई दिनुभयो। यसमा पनि पिता परमेश्वरले करोडको धन्यवाद गर्दछु। म शिष्यको नाम मसी बस्सीबाट मैले त्यो हक मैले सच्चाइ केन्द्रको लागि 25,000 हक लिएर के अरे निर्दोष आत्मा भएर मैले परमेश्वरको राज्यमा 25,000 आज लिएर आएको छु। यसमा पनि पिता परमात्मालाई करोड धन्यवाद जनाउँछु। म येशूको नाममा मेरो गवाईले सबैलाई दबाई होस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र मेरो त्यो गवाईको के अरे हक छुट्टाको दान लिएर आइदिनु हुन मेरो श्रीमती कमाया कुन गुरुङलाई म अनुरोध गर्दछु। धन्यवाद।
सर हजुर एकदमै कुलतमा फसेर एकदमै बिग्रिनु भएको थियो। होटेल त्यसरी नै एकदमै खनालमा ल्याइसकेको थियो। एकदमै दुष्टले एकदमै हालत कष्टमा ल्याएको थियो। मेरो सर हजुरसँग मेरो एकदमै डिभोर्सै हुन लागेको थियो है। यति धेरै हालत कष्ट।
आङ खसेर म कति पीडामा परेर दुःख कष्ट एक हप्तासम्म घामको मुख पनि मैले देखेको थिइनँ। जब मलाई एउटा मैले ईश्वरसँग मागेको आशिष मैले पाएर पनि म खुसी साथ बसेको थिएँ, तर दुष्ट शैतानले त्यो खुसीलाई देख्न सकेन, त्यो मूर्छा खायो, मलाई एउटा हालत ल्यायो मेरो शरीरको।
सर्वप्रथम त महानकारी परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो विश्वभरिकै अगुवा अग्रज सर प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट एकदमै नमस्कार भन्न चाहन्छु है। परमेश्वरले दिनुभएको गवाईतर्फ नै जान्छु। मेरो जीवनमा पनि यति धेरै हालत कष्ट आएको थियो। परमेश्वर चिनेको त 12-13 वर्ष भएको थियो, तर पनि दुष्टले यति सताएको थियो है। परमेश्वर पितालाई मैले चिन्न नसकेको रहेछु। परमेश्वर परमेश्वर भनेर त आएको थिएँ, तर भित्री मनबाट परमेश्वरलाई एकदमै चिन्न पर्ने रहेछ है। चिन्न सकेको थिइनँ। पिता धन्यवाद मसीह येशूको नाममा। र मेरो जीवनमा यति धेरै हालत कष्ट लागेको थियो। बनिरहेको घर एकदमै बिगारिरहेको थियो। सर हजुर एकदमै कुलतमा फसेर एकदमै बिग्रिनु भएको थियो। होटेल त्यसरी नै एकदमै खनालमा ल्याइसकेको थियो। एकदमै दुष्टले एकदमै हालत कष्टमा ल्याएको थियो। मेरो सर हजुरसँग मेरो एकदमै डिभोर्सै हुन लागेको थियो है। यति धेरै हालत कष्ट आइलागेको थियो। म छोटकरीमा भन्न चाहन्छु, सबैको गवाई सुन्नु पर्यो है। र म्याम हजुरसँग आएर एकदमै रुँदै चङ्गाइ गरेर गएको थिएँ। तपाईँले टेन्सन नगर्नु, त्यही होटल पारी रुम वारी र पारी थियो। उहाँ 6 महिनासम्म रुममा आउनुहुन्थेन, मलाई देख्नै रुचाउनुहुन्थेन। बाघले बरु के झम्टिन्थ्यो होला र त्यति धेरै झम्टिनुहुन्थ्यो। तँलाई मारेर म जेल गएर बस्छु भन्नुहुन्थ्यो। म एकजना केटी मान्छे त्यसरी पनि हिँड्न सकिनँ है। एकदमै परमेश्वरसँग प्रार्थना गर्दै गर्दै गएँ, एकदमै धैर्यता गर्दै गएँ र परमेश्वरसँग एकदमै महिमामा जुटिरहेँ। र त्यसै कारण म्याम हजुरले मलाई चङ्गाइ गरिदिनु भएको थियो। त्यस्तो पनि सोच्ने हो, आइसक्नुभयो, त्यस्तो नराम्रो सोच नगर्नु, राम्रो सोच्नु भन्नुभएको थियो। 8-9 महिना अगाडि एकदमै त्यस्तो भएको थियो। अहिले सर हजुरले एकदम त्यो होटल पार्टनरमा थियो, त्यो पनि छुट्याएर जे सोचेर मागेको थिएँ त्यसरी नै अहिले परमेश्वरले नयाँ होटल ल्याइदिनु भएको छ। बुढाबुढी यति मिलमिलापमा छौँ, एकछिन पनि सर हजुर मसँग छुटेर बस्न सक्नु हुँदैन है। बाबु त्यस्तै बिरामी थिए, परमेश्वरले यति धेरै आशिष दिनुभएको छ कि मेरो जीवनमा यति धेरै आशिष परमेश्वरले यति दिनुभएको छ, म भनेरै सक्दिनँ, परमेश्वरको वर्णन गरेरै सक्दिनँ है। एकदम गवाई भन्न कस्तो डर लाग्ने। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। गवाई त परमेश्वरले अस्ति नै दिनु भइसकेको थियो। एकदम उठ्न डर लागेको थियो मलाई, त्यति राम्रोसँग भन्न पनि नआउने र एकदम डर लाग्यो। गवाई भनेन भने त झन् हालत आइलाग्छ भनेर अनि एकदम गवाई भन्नेको बनाउनु भयो है। एकदम बिजी बनाउनुहुन्छ परमेश्वरले, भित्र बाहिर गर्दा गर्दा एकदम बिजी, फुर्सदै हुँदैन। यति होटल प्याक गराउनुहुन्छ, यति चल्छ है। परमेश्वरले यति आनन्द दिनुभएको छ। पिता धन्यवाद मसीह येशूको नाउँमा। र अहिलेलाई मेरो गवाई यति नै। परमेश्वरले फेरि पनि नयाँ नयाँ गवाई दिनुहुनेछ र आएर भन्नेछु। ईश्वरलाई धन्यवाद। मेरो गवाईले हजुरहरू सम्पूर्ण विश्वासी जनहरूलाई फलभन्दा आशिष दुवै मिलो। हजुरहरूको गवाहीले पनि मलाई फलभन्दा आशिष दुवै मिलो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा धन्यवाद गर्छु। हाम्रा इन्डियामा रहनुहुने सङ्गत बिन सर, उहाँको समस्त घर परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र केन्द्रमा रहनुहुने प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र हाम्रा बिरौटा शाखामा रहनुहुने हाम्रा मनसुबा म्याडम, भगवान राणाबाट सरको होल फ्यामिलीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र साथमा साथ हातमा हात दिई परमेश्वरका कार्यहरू सुसमाचार सुनाउँदै अगाडि बढाउनुहुने हाम्रा असाध्यै आज्ञाकारी लिडरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष येशू मसीहको नाउँमा। मेरो गवाही भन्नुपर्दाखेरि त मैले पहिला पनि यहाँ आएर मैले गवाही भनेको थिएँ। मेरो श्रीमान कस्तो अवस्थामा आउनुभएको थियो, पुरै शरीरैभरि घाउ खटिरा घाउ खटिरा, चप्पल लाएर पनि हिँड्न नमिल्ने गरेर रगतै चुहाउँदै, पिपका धारा चुहाउँदै, जताततै खुट्टाभरि शरीरैभरि त्यसरी गरेर आउनुभएको थियो। आज परमेश्वरले आफ्नो आशिष र शक्तिद्वारा आज चप्पल लाएर छोरालाई काँधमा हालेर राज्यमा आउने योग्य बनाउनु भएको छ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर पिताको शक्तिलाई देखेर चट्टान त हार खाएको छ, दुष्ट शैतान त आफै मूर्छा परेर हालत लिएर आउने दुष्ट शैतान आफै मूर्छा परेर तीन मूर्छा खाएर त्यो आफै जलिसकेको छ। येशू प्रभुको नाउँमा धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले श्रीमानको हालतसँगै मेरो हालतलाई जोड्न चाहेँ। मैले पहिला मेरो श्रीमानको हालत गवाईलाई भनेको थिएँ र मेरो गवाई भन्न मैले सकिनँ। मेरो गवाई थियो, मैले मेरो बिरौटा शाखामा पनि सबैजनले मेरो गवाई सुन्नुभएको छ। पोहोर फागुनको गवाई हो, मलाई एकदम हालत आएको थियो। त्यो गवाई त्यो हालतलाई अहिले पनि सम्झिँदाखेरि त्यस्तो हालतबाट पनि मलाई बचाउनु भयो ईश्वर भनेर यति खुसी हुन्छु, यति उत्साहित हुन्छु म। सबै दिदीबहिनीहरूले, आमाहरूले यो गवाईलाई मध्यनजर राखेर ध्यान दिएर सुन्नुहोला। आज यसरी खडा भएर यो गवाई भन्ने योग्य आज ईश्वरले मलाई बनाउनु भएको छ। त्यो बेलामा मलाई एउटा सिङ्गो शरीर जस्तै हामी महिलाहरूको हुन्छ नि, एउटा आङ खसेर म कति पीडामा परेर दुःख कष्ट एक हप्तासम्म घामको मुख पनि मैले देखेको थिइनँ। जब मलाई एउटा मैले ईश्वरसँग मागेको आशिष मैले पाएर पनि म खुसी साथ बसेको थिएँ, तर दुष्ट शैतानले त्यो खुसीलाई देख्न सकेन, त्यो मूर्छा खायो, मलाई एउटा हालत ल्यायो। मेरो शरीरको यो सिङ्गो शरीर मेरो आङ खसेर म कति एक हप्तासम्म बाहिर पनि निस्किन सकेको थिइनँ। मैले श्रीमानलाई, बुढा छोराछोरीलाई, बढेका छोराछोरीलाई भन्ने कुरा भएन, मैले श्रीमानलाई भने बुढा के भयो यस्तो भन्दाखेरि, अब बुढालाई त अब हामीहरूलाई नै थाहा हुन्छ, बुढाहरूलाई भन्दा पनि हामी महिलाहरूलाई नै थाहा हुन्छ कि यस्तो भयो भनेर। बुढा यस्तो भयो भनेर भन्दाखेरि तिमी त परमेश्वरको सन्तान हौ, किन डराइछौ, परमेश्वरलाई भरोसा गर, परमेश्वरले गर्नुहुन्छ, यो सबै कार्य परमेश्वरले गर्नुहुन्छ, नडराउ भनेर मेरो श्रीमानले यति उत्साहित गर्नुभएको थियो, यति प्रार्थना गरिदिनु भएको थियो। त्यसको एक घन्टामा मेरो जुन आङ खसेको पनि मेरो भित्र पसेको थियो। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज त्यति दुई तिनवटा तेस्रो जिन्दगी मैले पाएको छु, यति उत्साहित भएको छु कि म त्यो गवाईले गर्दाखेरि आजभोलि त्यस्तो हालत आए पनि म दुखी हुन्न। आओस् हालत, हालत सँगसँगै महिमा पनि आएको हुँदो रहेछ। सबैले ध्यान दिनुहोला, हालतलाई नहेर्नुहोला भन्नुहुन्छ नि अग्रज अगुवाले। कति हाम्रा बिरौटा शाखाका अग्रज अगुवाले नि सिकाउनुहुन्छ, हालतलाई नहेर महिमालाई, हालत सँगसँगै महिमा पनि आएको हुन्छ, नआत्तिनु होला भनेर भन्नुहुन्छ, एकदम उत्साहित गराउनुहुन्छ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु महान गुरु येशू मसीहको नाउँमा। अहिले छोराछोरीमा पनि सानो सानो हालत दुष्ट शैतानले देखा पारेको छ, त्यो हालतलाई पनि प्रभु येशूले हटाइसक्नुभयो मसीह येशूको नाउँमा। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु महान गुरु येशू मसीहको नाउँमा। आज काम गरेर खान नसक्ने हात खुट्टा भएको थियो श्रीमानमा पनि आज काम गरेर दुई चार पैसा घरमा सुख शान्ति देखाउनु ईश्वरले बनाउनु भएको छ। महान गुरु येशू मसीहको नाउँमा छोरालाई पनि अहिले अब भन्छन्, अब संसारमा त अब जनै खटेरो भन्छन्, यान भन्छन्, त्यान भन्छन्, अब पानी सरा जस्ता फोकाहरू आएको थियो। अब त्यही बेलामा स्कुलबाट पिकनिक जानु परेको थियो। अब हावा हावामा हिँड्ने, यता जे पनि खाने, अब बच्चाहरू त नमान्ने के अरे, अब पुरै कन्नैभरि ठुलो ठुलो घाउ निस्केको छ। त्यो पनि बाबु पनि उत्साहित हुन्छ। यति बेला त्यसलाई पनि हालत आएको छ, प्रार्थना गर्न मनै गरेको छैन। त्यो सानो हालतलाई पनि ठुलो हालतमा ल्याउन खोजेको छ दुष्टले, त्यही पनि येशू प्रभुको नाउँमा हटिसकेको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाही यही नै हो। अब फेरि आउँदाखेरि नयाँ नयाँ गवाही परमेश्वर पिताले प्रकट गरिसक्नुभयो येशू मसीहको नाउँमा। भन्नुहुन्छ नि, सरको एउटा भजनले एकदम उत्साहित भएको थिएँ। पहिलोचोटि आउँदाखेरि नि मलाई त यहाँ बस्न मनै लाग्ने थिएन, यो हाउसिङमा त मलाई त बस्न मनै लाग्ने थिएन। ढाड दुख्ने, टाउको दुख्ने, के हुने के हुने, भित्र त बस्न मनै नलाग्ने, त्यस्तो भएको थियो। सरको एउटा भजनले म एकदम उत्साहित भएको थिएँ। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु महान गुरु येशू मसीहको नाउँमा, आमीन।
सारा जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि एकचोटि शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। र हामी सबैलाई सत्य ईश्वर चिनाउनुहुने र सत्य ईश्वर आत्मामा छ भनेर भन्नुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाउनु भयो काठमाडौँ जोरपाटी नयाँ बस्ती शाखा पहेँलो पुल शाखाका अग्रज अगुवा जमुना म्याम हजुर, श्रीराम सर हजुरको नि समस्त घर परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद र सम्मान गर्न चाहन्छु। जति पनि शाखा शाखाबाट आउनुभएका शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडर सर म्याम हजुर र शाखा शाखाबाट आउनुभएका लिडर सर म्याम हजुर र यसै महिमामा उपस्थित हुनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूमा पनि म प्रकाश श्रेष्ठको तर्फबाट र गोठाटार शाखाको तर्फबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र भजनमा एकदमै उत्साहितको साथ हामीलाई म्युजिकमा साथ दिनुहुने वाद्यवादन सरजीहरूलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही त परमेश्वरले यसरी यो माइक समाएर यो माहौलमा बोल्न सक्ने र खडा बनाउन सक्ने बनाउनु भयो परमात्माले, होइन? यो पनि एकदमै ठुलो गवाही परमेश्वरले दिनुभएको। हिजोको दिनमा यसरी बोल्न सक्ने थिएन, अवस्थै थिएन कि सक्ने थिएन, तर त्यो शक्ति र सामर्थ्य आज परमेश्वरले दिनुभयो, होइन? यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पिताले दिनुभएको गवाही अनगिन्ती छ, होइन? आज यस ठाउँमा महिमा गर्नको लागि पनि हिजो म चाहिँ यो सामान ढुवानी गर्ने गाडी चलाउँछु, होइन? त्यसै क्रममा सामान लोड हुनका लागि झापाको लागि बोलाएको थियो, होइन? परमेश्वर पिता, भोलि तपाईँको महिमा छ त आज यसरी काम आएको छ, तपाईँ जान्नुहुन्छ, म केही जान्दिनँ। म झापा जानु परे पनि हजुरकै महिमा हुनेछ, होइन? आत्मामा त पिता भन्दै मागेको थिएँ त परमेश्वर धन्यवाद, झापाको लागि अर्को गाडी लोड भएर यस पोखराको लागि चाहिँ मेरो गाडी लोड गराइदिनु भयो, होइन? यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसलाई चाहिँ एक गोली दो शिकार भन्ने रहेछ, होइन? किनभने परमेश्वरको महिमा पनि भयो आज र परमेश्वरले दिनुभएको आशिष।
काम पनि पुरा गर्नुभयो होइन। परमेश्वर पिता हजुरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा त 20,000 10,000 पनि कसैले त्यो पत्याउने अवस्था थिएन, त परमेश्वरले यस्तो आशिष दिनुभयो। ट्राई मेरो विदेशको थियो, त भिसा आउँदै आएन होइन। मैले म्याम हजुरलाई पनि भने भिसा आएको छैन, त परमेश्वरको योजना ठुलो छ, नआत्तिनु भन्नुभयो होइन। त परमेश्वरले आज थोरै बजेटमा होइन पनि एउटा गाडी, यस्तो राम्रो गाडी मिलाइदिनु भयो परमेश्वरले। यहाँ बाहिरै राखेको छु होइन। त 8.5 लाख रुपियाँ बिना ब्याजमा आज चलाउने यस्तो आत्मा परमेश्वरले हालिदिनु भयो होइन। परमेश्वर यति महान हुनुहुन्छ होइन। हिजोको दिनमा 10,000 20,000 माग्दा पनि छैन भन्नुहुन्थ्यो होइन। त्यो आत्मै बन्द गरिदिनुहुन्थ्यो कि दिने आत्मा भएर पनि छैन भन्नुहुन्थ्यो। त उहाँहरूसँग थियो तर दिने मन थिएन कि। त परमेश्वरले आज यस्तो आत्मा खुलाइदिनु भएको दिउँ होइन, बिना ब्याजमा 8.5 लाख रुपियाँ चलाइसकेको छ एक वर्ष। त परमेश्वर पिताले यति आशिष दिनुभएको छ कि आधीभन्दा बढी त तिरिसक्यो होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। ट्राई गरेको थियो मैले, खाडी मुलुकमै ट्राई गरेको थियो, तर खाडीको भन्दा पनि बढी आशिष आज यहीँ नेपालमा महिमा गरेर, हरेक शाखा शाखामा महिमा गरेर, हरेक फेलोसिप छुटेको छैन। यस्तो योजना परमेश्वरको रहेछ। त मेरो योजना चाहिँ अर्कै थियो कि फेरि दिमागबाट बढी चलिरहेको थियो त्यति बेला होइन। त म्याम हजुरले वचनमा नि भन्नुभएको छ, दिमाग होइन आत्माबाट चल्नु त एकदमै स्वर्गको आशिष पाइन्छ भनेर भन्नुभएको थियो। त आज सहजमा परमेश्वरले त्यस मार्फत चलाउँदै हुनुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे हुन्छ परमेश्वरको योजनाद्वारा एकदमै राम्रो हुने रहेछ। हाम्रो इच्छा र योजना त एकदमै धेरै हुन्छ, तर परमेश्वरको इच्छा र योजना नै पुरा हुने रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै मेरो म्यामको श्रीमतीको पनि एकदमै यो हात एकदमै झमझम गर्थ्यो होइन। त डक्टरकोमा चेक गर्न गएको थिएँ, त थाइरोइड भनेर थाइरोइडको औषधि 3-4 वर्षसम्म लगातार खाँदा पनि त्यो कम भएको थिएन। तर जब हामी सच्चाइमा जुट्यौँ, ईश्वरमा विश्वास गर्न थालेँ, त आज त्यो रोग पानीले पखाले चाहिँ परमेश्वरले पखाल्नुभयो होइन। यस्तो महान ईश्वर हुनुहुँदो रहेछ। त हिजोको दिनमा हामीले ईश्वरलाई जात र धर्ममा खोजेका थियौँ, त सत्य ईश्वर त आज हाम्रो आत्मामा हुनुहुँदो रहेछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। हामीले जात परिवर्तन नै, धर्म परिवर्तन गर्ने नै, त आत्मा मात्रै परिवर्तन गर्नुपर्ने छ। त हिजोको दिनमा थाहा थिएन, ईश्वरलाई हामीले जातमा धर्ममा खोजेर डाँडा काँडामा कहाँ कहाँ पुग्यौँ त हामी होइन। त खोजेर हिँडेका थियौँ, तर आत्माको ईश्वरलाई चिन्नु सकेको थिएन। त आज यस्तो ज्योति पठाउनु भयो परमेश्वर पिताले, त सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर आज यस्तो सच्चाइको मार्ग, सजिलो मार्ग हामीलाई देखाउनु भयो। सर हजुर म्याम हजुरको लागि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र तालीले एकदमै सम्मान गर्नुहोला। कति लामो विधि हिजो हामीलाई देखाएको थियो संसारको मान्छेले, त आज ईश्वर धन्यवाद भनेर हुने ठाउँमा हिजो कति लामो विधि हामीले अँगालेर बसेका थियौँ होइन। त केही रहेन रहेछ विधि विधान ईश्वरमा, त सबै मनुष्यले बनाउनु भएको रहेछ जति पनि यो विधि विधान होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु। आज यस्तो सत्य मार्ग एकदमै छोटो बाटोमा हामी पोखरा पुगिन्थ्यौँ भने हामी काठमाडौँ बुटोल नारायणघाट बुटोल हुँदै आउँदा त पोखरा आउन धेरै टाइम लाग्यो नि, त सिधै मुगलिनबाट आउँदा त चाँडो आइपुग्ने ठाउँ थियो त हामीलाई कति घुमाएको थियो होइन। हाम्रो आँखै बन्द भएको थियो। मलाई यस्तो लाग्छ कि 30 वर्षको उमेर त्यत्तिकै खेर गएछ। आज 5 वर्षमा होइन, 30 वर्षमा नसिकेको ज्ञान, नजानेको कुराहरू आज 5 वर्षमा ईश्वरद्वारा त्यति धेरै सिकाइसक्नुभयो परमात्माले। अझ कति सिकाउँदै हुनुहुन्छ। भर्खरै 5 वर्षको बच्चा होइन, हिजोको दिनमा केही बोल्न जानेको थिएन, संस्कार सिकेको थिएन, जोसँग पनि ठाडो बोली होइन, त्यस्तो शब्द यो मुखबाट राम्रो शब्दै आउने थिएन। गाडीमा आफन्त मान्छे लिएर हिँड्न पनि पछि लाजै मर्दो हुन्थ्यो। त्यस्तो शब्दहरू यो मुखबाट निस्किन्थ्यो, नराम्रो शब्दहरू, बोलीहरू। बाटोमा गाडी क्रस गर्नु गर्दाखेरि त्यसले भन्दा म अगाडि क्रस गर्छु भनेर त्यस्तो मन, त्यस्तो दिमाग दोस्रोवालाले दिएको रहेछ, होइन? त अगाडिको गाडी देख्नै नहुने, उसलाई ओभरटेकै हान्नुपर्ने, त्यस्तो थियो हिजोको दिनमा। अनि कसैले हेऱ्यो भने यो मुखबाट खराब शब्दहरू निस्किन्थ्यो। त परमेश्वर आज मागेको छु कि त्यो वातावरणै सिर्जना नहोस् पिता, होइन? त्यो वातावरण सिर्जनै नभएपछि त्यो खराब शब्द निस्किँदैन पिता। पहिले सुरुमा त्यो वातावरणै सिर्जना नहोस् भनेर ईश्वरसँग मागेको थिएँ। पिता आज हजुरले एकदमै कन्ट्रोल गराइसक्नुभयो, परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी यो गाडी चलाउने मान्छेलाई अलिक बढी चाँडो रिस उठ्ने स्वभाव हुने रहेछ। त्यो स्वभावलाई पनि परमेश्वरले आज एकदमै नरम कोमल बनाइसक्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। नयाँ बस्ती शाखामा पनि एकदमै ठुल्ठुला गवाई परमेश्वरले दिनुभएको छ। एकदमै क्यान्सर लागेर एकदमै कपाल सब झरिसकेको, त अन्तिममा आएर परमेश्वरमा विश्वास गरेर त आज क्यान्सर निको भएर रिपोर्टमै क्यान्सर छैन भनेर परमेश्वरद्वारा त्यस्तो रिपोर्ट परमेश्वरले दिनुभयो कि हिजोको दिनमा त्यही रिपोर्टमा क्यान्सर भनिदिएको थियो, होइन? त दोस्रोवाला आत्माले त आज क्यान्सर भनेको केही होइन, मृगौला फेल केही होइन, किडनी ड्यामेज केही होइन भनेर आज यस्तो मार्ग हामीलाई देखाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा क्यान्सरको उपचार छैन भन्थ्यो, तैपनि उपचार गरिरहनुहुन्थ्यो पैसा हुन्जेलसम्म। जब पैसा ल्याउन हामीले अलिकति ढिला गऱ्यौँ, एक दुई दिन ढिला गऱ्यौँ त अब तपाईँको मान्छे घरमा लानुहोस्, ईश्वर भरोसा गर्नुहोस् भन्नुहुन्थ्यो। त सुरुमै ईश्वर भरोसा गर्नु भन्नुभएको थिएन उहाँहरूले, लास्टमा भन्नुभएको थियो। तर लास्टमा ईश्वर भरोसा गर्दा पनि आज जीवन पाउनुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर एकदमै महान हुनुहुन्छ। मेरो दिदी एउटा गवाई जोड्न चाहे, दिदी हुनुहुन्छ मेरो फुपूको छोरी, त उहाँको मुटु र यो फोक्सोको बिचमा एउटा नसा, त्यसको अपरेसन गर्नुभएको थियो। परमेश्वर चिन्नु भएको थियो। त परमेश्वरमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् कि तपाईँको केही रोग यो अपरेसन गर्नै पर्दैन। अपरेसन गर्न 8 लाख रुपियाँ चाहिन्छ भाइ, यस्तो भन्यो डक्टरले भनेर मलाई सुनाउनु भयो। ईश्वरमा विश्वास गर्नुहोस् दिदी, केही पनि गर्नु पर्दैन, मरेकोलाई त जीवित पार्नु भएको छ भने तपाईँ जीवित हुनुहुन्छ भनेर ईश्वरमा ग्रहण गर्नुभयो उहाँले। त उत्साहित सुरुमा हुनुभयो, पछि निरुत्साहित हुँदै जानुभयो र अपरेसन गर्नुभयो। अपरेसन पनि राम्रो भयो। त दोस्रोवाला शैतानले एक पाखो पुरै प्यारालाइसिस बनाइदियो, होइन, बोली नै। त मैले भिडियो कल गरेँ, बोल्नुहुन्न। त परमेश्वरलाई मैले मागेँ, पिता मैले भेट्न जाँदाखेरि आवाज आउनुपर्छ है पिता, लाजमा पार्नु हुने छैन, त्यो सम्भव तपाईँमा छ। यो सुरुको बोली पनि तपाईँले दिनुभएको हो। त दोस्रोवालाले मारेको बोलीलाई पनि तपाईँले दिइसक्नुभयो भनेर मागेको थिएँ। परमात्माले भोलिपल्टै बोल्न सक्ने र बोली पनि दिनुभयो, होइन? परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता महान हुनुहुन्छ, यस्तो महान ईश्वरलाई हामीले चिनेका छौँ र काम पनि महान महान कामको काम गर्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै आज हामी म्याम हजुरको मुखबाट वचन पनि धेरै खानु छ, होइन? हामी एकदमै वचनमा आतुर छौँ। म्याम हजुरको मुख भएर निस्केको परमेश्वरको वचन र मेरो मुखलाई इस्तेमाल गर्दै परमेश्वर पिता यति नै बोल्ने चाहत राख्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु। मेरो चाहत एक मुठी सास र यो परमेश्वरले दिनुभएको जीवन, जब यस जीवनमा सास फेरुन्जेलसम्म तपाईँकै महिमा गरेर हिँड्न पाऊँ भनेर परमेश्वरसँग मागेको छु। ईश्वर त्यो पनि हजुरले पुरा गरिसक्नुभयो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हामी सम्पूर्णको अभिभावक सच्चाइ केन्द्र नेपालका शाखा प्रमुख, शाखा उपप्रमुख सर हजुर, म्याम हजुरलाई पनि मेरो शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु।
प्रत्येक शाखाबाट आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रको लिडरजनहरू त शाखाको लिडरजनहरू र क्यामराम्यान, वाद्यवादन सर हजुरहरू सम्पूर्णमा मेरो लमजुङ टक्सार शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनलाइन महिमाका अगुवा हुनुहुन्छ सुमित्रा म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि मेरो शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज परमात्मा परमेश्वर पिताको योजना यो ठाउँमा परमेश्वर पिताले हिजोको दिनमा घरमै बसेर युट्युबमा हेरेर बसिरहेको थिएँ, एउटा फिल्मी कहानी जस्तो लाग्थ्यो। तर आज परमात्मा परमेश्वर पिताले होइन, म खोज्दै जाँदा भेट्छु होला कि नै भन्ने एउटा मनमा उत्सुकता हुन्थ्यो। तर परमात्मा परमेश्वर पिताले यो ठाउँमा ल्याउनु भयो र आज यो स्टेजमा बोल्ने योग्यको पनि परमपिता परमेश्वरले बनाउनु भयो। त्यसैले परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ, परमेश्वर पिता सर्वशक्ति महान हुनुहुन्छ। संसारका चिज वस्तुमा हिजो विश्वास गरेर बसेको थियौँ, धामी झाँक्री डाक्टरमा विश्वास गरेर बसेको थियौँ, त परमात्मा परमेश्वर पिताले आज यस्तो उच्च स्थानमा राख्नु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। सबैजना शान्त रहिदिनु होला। यो समस्यालाई हेरेर हाँस्ने होइन हामी, होइन त खराबले त तहस नहस पार्न खोज्छ, उसको चर्तीकला देखाउन खोज्छ, तर त्यसमा हाँस्ने रमाउने होइन, त्यसमा हामीले प्रार्थना गरौँ होइन। उहाँ केही समस्यामा पर्नुभएको छ, ठुलो ठाउँमा आउनुभएको छ, सत्यको ठाउँमा। उहाँको शरीरमा बास गरेका खराब तत्त्व पनि यसै घडी यसै समय नष्ट भइसकेको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। उहाँ निर्दोष हुनुहुन्छ होइन, परमेश्वर पिताले चुनेर यो ठाउँमा ल्याउनु भएको छ। त हामीले अरूलाई हेरेर हाँस्यो भने होइन, हामी परमेश्वरको सन्तानको यो गुण होइन, परमेश्वरको सन्तानको गुण त अनुशासन हो होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यो अनुशासन कसले सिकाउनु भएको छ त? परमेश्वर पिताले हाम्रो सर हजुर म्याम हजुरलाई यो ठाउँमा पठाइदिनु भएको छ र हामीले पनि त्यो अनुशासनमा बस्न जानेको छौँ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा म पनि कति पनि अनुशासित थिइनँ होइन, कसैले एक फर्कायो भने म 10 फर्काउँथेँ। कहिले कसो उहाँहरूले भनेको जवाफ मैले दिन सकेन भने म 2-4 दिनसम्म सोचिराख्थेँ, फलानुले मलाई यस्तो शब्दले घोच्नुभयो, मैले उहाँलाई यो शब्दले भन्न पाएको भए मेरो मन कति शान्त हुन्थ्यो होला, उहाँले मलाई भन्दै गर्दा मैले उहाँको मुख बन्द गरिदिन पाएको भए भनेर 2-4 दिनसम्म सोचिराख्थेँ। तर आज त्यो होइन रहेछ। परमात्मा परमेश्वर पिताले हामीलाई सहनशीलता हुन सिकाउनु भएको छ। त यो सहनशीलताको यो गहना पनि हाम्रो सर हजुर म्याम हजुरले भरिपूर्ण ओतप्रोतमा हामीलाई होइन छरपष्ट पारेर देखाउनु भएको छ। धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले आज गर्व लाग्छ अग्रजलाई यो स्टेजमा बसेर उहाँको मन राख्नलाई भनेको नै आत्माबाट आएको सम्मान हो होइन। हिजोको दिनमा कति मुख छाडेर होइन त गलत सोच गलत विचारमा बसेको मान्छेमा आज सर हजुर म्याम हजुरको यो अनुशासनले हामीलाई पनि यसमा भिजाएको छ, ढलाएको छ। अनि गर्व लाग्छ, मेरो सर हजुर यस्तो हुनुहुन्छ, मेरो म्याम हजुर यस्तो हुनुहुन्छ भनेर सबै दुखी पिँढीलाई भन्न मन लाग्छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमेश्वर चिनेको त 10 वर्ष भइसकेको छ। त मेरो नाम पनि भन्न चाहेँ, मेरो नाम आशा नेपाली होइन, त मध्य नेपाल नगरपालिका वडा नम्बर 2 लमजुङबाट चाहिँ म शाखा प्रमुखको तर्फबाट यहाँ स्टेजमा गवाई भन्न उठिरहेको छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा अन्य शाखामा जुट्थेँ म, अनि लाग्थ्यो झुट झुट हो, सत्य सत्य हो, परमेश्वरको महिमामा हिँड्ने मान्छेले कहिले पनि झुट गर्नुहुन्न भन्ने जस्तो लाग्थ्यो। तर हिजोको दिनमा अग्रजबाट नै झुट फरेब भएको कारणले होइन चित्त दुख्थ्यो। अनि एउटा प्रश्न जाग्थ्यो, हामीलाई चाहिँ झुट गर्नुहुन्न भनेर सिकाउनुहुन्छ, तर उहाँहरू चाहिँ आफैले झुट गरिराख्नु भएको छ भनेर होइन मनमा नै हामीले कस्तो एउटा हामीलाई बाटो देखाउनेवालाले हिजोको दिनमा भगवान् भगवान् भनिन्थ्यो नि, त्योभन्दा पनि ठुलो हामीले ईश्वरको दर्जा मुनि हामीले सर हजुर म्याम हजुरलाई राखेका छौँ। त्यसै कारणले पनि एकदमै मनमा त्यस्ता सोच विचारहरू आउँथ्यो। तर त्यो ठाउँमा फरेब हुनु, त्यो ठाउँमा झुट हुनु, त्यो ठाउँमा उद्धार नपाउनु, त्यो ठाउँमा भौतारिनु पनि हाम्रो राम्रोको लागि रहेछ। आज यस्तो सत्यताको ठाउँमा आएर जोडिन पाएको छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। समस्या अनगिन्ती थिए, घर परिवारमा अशान्ति थियो, गरिबी थियो होइन। परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त आज परमात्मा परमेश्वर पितालाई विश्वास गरेको कारणले आज सर हजुरमा काम्ने र धाम्ने रोग थियो, शिवजी टाउकोमा चढेको छ भनेर होइन 108वटा रुद्राक्षको माला लगाएर सर हजुर ध्यानमा बस्नुहुन्थ्यो। त्यो ध्यानमा बस्दै गर्दामा 1 फिट माथि उफ्रिनुहुन्थ्यो त्यो कम्प दिएर। अनि मलाई पनि लाग्थ्यो संसारको पालनकर्ता, संसारको सृष्टिकर्ता ईश्वर मेरो श्रीमानको टाउकोमा आएर बास गर्नुभएको छ त मेरो श्रीमान ठुलो मान्छे हो, भोलि ठुलो मान्छे बन्न सक्नुहुन्छ भनेर होइन मैले पनि त्यसलाई विश्वास गरेको थिएँ। त्यो अवस्थामा चाहिँ हाम्रो श्रीमान र श्रीमतीको बिस्तारा पनि अलग भएको थियो। आज परमात्मा परमेश्वर पिताले त होइन हामीलाई उत्पत्तिमा पनि बताउनु भएको छ। एउटा आदमको पहिला परमात्मा परमेश्वर पिताले आदमलाई सृष्टि गर्नुभयो त आदम एक्लै भएको कारणले उहाँलाई मस्त निन्द्रामा पारेर फेरि उहाँको करङको हड्डी झिकेर फेरि हब्बालाई सृष्टि गर्नुभएको थियो। परमेश्वर पिताले नै सृष्टिको योगदेखि नै बनाउनु भएको सम्बन्ध श्रीमान श्रीमतीको, तर खराबले भने हामीलाई के बनाइदिएको थियो त अपवित्र हो, यो जुठो हो, यो सँगै बस्न हुँदैन भनेर हिजोको दिनमा बिस्तारा दुईटा बनाएको थियो भने जब परमेश्वरको राज्यमा आएँ परमात्मा परमेश्वर पिताले होइन त्यो बिस्तारा पनि एक बनाइदिनु भयो। सर हजुरको काम्ने धाम्ने रोग पनि येशू मसीह गुरुको नाममा नष्ट बनाइदिनु भयो। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। त्यसैले भनिएको हो परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ भनेर। आज परमात्मा परमेश्वर पिताले होइन मेरो सर हजुरको साउदीबाट नेपाल आउँदै क्रममा उहाँको चाहिँ दुबईमा गएर एकछिन वेटिङ थियो होइन, त्यो बेलामा मेरो सर हजुरको मोबाइल हराएको थियो। धन्यवाद येशू मसीहको नाउँमा। त त्यहाँ 2-3 घन्टा वेटिङ बस्दै गर्दा फेरिमा मोबाइल हराएको थियो, बाथरुम जाँदा फेरिमा मोबाइल हराएको। अनि त्यसपछि सबै त्यहाँको पुलिसलाई त्यहाँ आफूभन्दा पछाडि जाने मान्छेसँग पनि सोध्नुभयो, तर मोबाइल छैन। ईश्वरलाई धन्यवाद होइन। त सर हजुरले पनि विश्वास गर्नुहुन्छ, 2-3 घन्टासम्म त्यो मोबाइल खोज्दा भेटिएन। अनि अन्तिममा चाहिँ उहाँलाई प्लेनमा चाहिँ नाम बोलाइसक्नु भयो, उहाँ अनुपस्थित भएको कारणले हजुरको प्लेन यति बजे छुट्दैछ, हजुर चाहिँ फलानु नामको मान्छे चाहिँ प्लेनमा हाजिर भइदिनु पर्यो भनेर जब माइकिङ भइराखेको थियो त सर हजुरको आत्मामा के आयो भने मैले आदर सम्मान छुट्याउनुपर्छ भनेर उहाँले बिउ छुट्याउनु भयो। त बिउ छुट्याउन साथ त्यहाँको पुलिसले चाहिँ तिम्रो मोबाइल कस्तो कलरको छ भनेर होइन त भन्नुभयो र अनि त्यसपछि उति नै खेरै बिउ छुट्याउन साथ त्यो मोबाइल पनि मिल्यो। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। त्यसैले परमेश्वर पिता महान हुनुहुन्छ। मेरो सबैभन्दा जीवनको ठुलो गवाही त सच्चाइ केन्द्र नेपाल चिन्नु हो। मेरो सर हजुर म्याम हजुरसँग यसरी अगाडि पछाडि भएर होइन हरेक समय शिक्षा लिन पाउनु नै मेरो ठुलो गवाही हो। हिजोको दिनमा खोज्दै खोज्दै आएको थिएँ त मैले त्यो ठाउँमा लगेर भवन बनाएर पनि मेरो म्याम हजुरको पाइला टेकाउन पाएँ, त्यो पनि मेरो सबैभन्दा ठुलो गवाही हो। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। सुनेको थिएँ म्याम हजुरको पाइला परिसके पछाडि घर स्वर्ग हुन्छ अरे भनेर सुनेको थिएँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त मेरो समाज कस्तो थियो भने त्यहाँको समाज एउटा होटलबाट मदिरापान पिएर आउनुभयो भने त्यो मदिरापान पिएको ठाउँबाट कुवाक्यहरू गलत शब्दहरू बोल्दै जाने, अनि त्यसपछि घरमा पुगेर त्यो मदिरापानले नसा नछोडेसम्म त्यो कुवाक्य बोल्ने समाजलाई पनि होइन आज परमात्मा परमेश्वर पिताले परिवर्तन गराएर यति शान्तिको समाज बनाउनु भएको छ। त्यसमा पनि मेरो म्याम हजुरको पाइला त्यो ठाउँमा पर्यो त आज गाउँ नै समाज नै स्वर्ग भएको छ। हिजोको दिनमा बोल्ने शैलीहरू पनि राम्रै थिएन, आज बोल्ने शैली हाम्रो अनुशासन त्यो ठाउँमा परमेश्वरको महिमा पुगेको कारणले पनि आज वरिपरिका हरेक ठाउँ ठाउँका मान्छेले कति राम्रो अनुशासन हो, कति राम्रो परिवर्तन भएको यो समाज भन्दा आफ्नो परमेश्वर पितालाई गर्व लाग्छ। त्यसैले हाम्रो सर हजुर म्याम हजुरको लागि र परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। अर्कै शाखामा जुट्ने म्याम हजुर हुनुहुन्छ, धन्यवाद येशू मसीहको नाउँमा। उहाँको आफन्त मेरो गाउँमा हुनुहुन्छ, उहाँलाई दिशा घरको क्यान्सर भएको रहेछ, धन्यवाद येशू मसीहको नाउँमा। त हस्पिटलले डेट दिइसके पछाडि युट्युबमा वचनहरू त सुनिराख्ने सच्चाइ केन्द्र नेपालको, तर यता पनि सुन्ने, महिमा पनि जुट्ने, अनि हस्पिटलमा पनि धाइराख्ने, फलोअपको लागि गइराख्ने। त ईश्वरको योजना एक दिन खराबले त्यो डक्टरको मुखद्वारा अब अन्तिम हो, के खान मन लाग्छ खाना दिनु, के लाउन मन लाग्छ, कोसँग भेट्न मन लाग्छ भेट्नु भनिसके पछाडि चाहिँ अनि उहाँले रुँदै होइन हाम्रो म्याम हजुरको नम्बर माग्नुभयो। त मैले उहाँको आफन्तद्वारा म्याम हजुरको नम्बर दिएँ। त नम्बर दिइसके पछाडि जब उहाँको दिशा पनि रोकिसकेको, पिसाब पनि रोकिसकेको होइन, जब म्याम हजुरको हातद्वारा चङ्गाइ भयो, फोन मार्फत चङ्गाइ भयो, त दिशा पनि खुल्यो, पिसाब पनि खुल्यो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र उहाँ यो ठाउँमा आएर पनि होइन म्याम हजुरसँग भेटेर फेरि प्रत्यक्ष रूपमा चङ्गाइ गरेर पनि गइसक्नु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा होइन शाखामा धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा शाखामा अनगिन्ती गवाई परमात्मा परमेश्वर पिताले दिनुभएको छ होइन। ठुला ठुला गवाईहरू शाखामा होइन अरू अरू ठाउँमा पनि महिमा पुगिराखेको छ। एकदमै उत्साहित भएको गवाई छोटो जोड्न चाहे। धन्यवाद येशू मसीहको नाउँमा। अर्को शाखाबाट एकजना म्याम हजुर आउनुभएको थियो भवनमा होइन। जब सर हजुर म्याम हजुरको फोटो देख्नुभयो त सबै त्यो होइन म्याम हजुरको सर हजुरको फोटो देखेर हाम्रो सर हजुरको फोटोलाई ढोगेर चाहिँ यसको खुट्टा तान्छु भनेको मैले सकिनँ भन्नुभयो होइन ईश्वर। त्यसपछि गर्व लाग्यो। अहिलेसम्म प्रत्यक्ष रूपमा देख्नु पनि भएको छैन, एउटा फोटो मार्फत पनि त्यति धेरै पोल्दो रहेछ, त्यति धेरै खराबलाई घोच्दो रहेछ भनी आफूलाई एकदमै विश्वास भयो। अझै विश्वासमा अगाडि होइन महिमामा अगाडि परमात्मा परमेश्वर पिताले उठाइसक्नु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिताको इच्छा र योजना यति नै, आजको लागि गवाई यति नै। यो गवाईहरूले हजुरहरूको जीवनमा भरिपूर्ण अनुग्रह अनि आशीर्वाद परमात्मा परमेश्वर पिताले दिइसक्नु भएको छ भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
यस जगतका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई लाखौँ र करोडौँको धन्यवाद गर्छु पिता मसीह येशूको नाम। धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई लाखौँ र करोडौँको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। यस परमेश्वर पितालाई चिनाउनु हुने हाम्रो परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ, कुनै पनि चिज वस्तुमा हुनुहुन्न भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको सम्पूर्ण परिवारमा सुसम्मान साथै नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। यस स्टेजमा बोलेको म सुरुमा हो पिता परमेश्वर हजुरले एकदमै अडार खडा गराइसक्नुभयो, बोल्ने शक्ति सामर्थ्य पनि पिता परमेश्वर हजुरले दिइसक्नुभयो। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला यस्ता महान पितालाई। आज अनेकौँ दुःख कष्टमा रुमलेका थियौँ, कहीँ गएर पनि शान्ति आनन्दको सास फेर्न पाएको अवस्था थिएन। आज पिता परमेश्वर यस्ता महान ईश्वर चिनाएर पिता परमेश्वरले आज अडार खडा गराएर हरेक समस्याको समाधान पिता परमेश्वरले गराउनु भएको छ। ममा पनि अनेकौँ दुःख कष्ट थियो, कहीँ गएर पनि खुसी शान्ति आनन्दको सास फेर्न पाएको थिएन। यता जान्थे ठोकिन्थे, उता जान्थे ठोकिन्थे, कहीँ गएर पनि खुसी शान्ति आनन्दको सास फेर्न पाएको अवस्था थिएन। आज पिता परमेश्वरले जुन दिन चुन्नुभयो त्यसै दिनबाट म छु मेरो सन्तान, ममा विश्वास गर, तिम्रा सारा समस्या, सारा चिन्ता, सारा फिक्री मलाई जिम्मा लगाऊ भनेर आज पिता परमेश्वरले आफ्नो दाहिने बाहुलीले सम्हालिराख्नु भएको छ। मलाई अडार खडा बनाएर उच्च स्थानमा राख्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। सम्मान गर्छु। यस शाखाबाट हाम्रो आर्ब साझामा ल्याएर महिमा गर्न सफल हुनुभएको छ। ईश्वरी म्यामजी, सरजी, उहाँको सम्पूर्ण परिवारमा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। यस्ता महान ईश्वरको कार्य गर्न त सजिलो छैन, कठिनाइ छ। कठिन अवस्थामा पनि एकदमै अडार खडा भएर जतिसुकै बाधा अवरोध आए तापनि त्यो बाधा अवरोधलाई नहेरेर पिता परमेश्वरलाई हेरेर पिता परमेश्वरको महिमालाई पछ्याउँदै हिँड्नु भएर आज अडार खडा भएर ईश्वरको कार्य गर्न सफल हुनुभएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। ईश्वरमा अडार खडा भएर हिँड्नु पनि यो महान गवाही हो। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो जीवनमा मेरो गवाही छ, पिता परमेश्वरले दिनुभएको गवाही। मलाई एकदमै एलर्जी थियो, ग्यास्ट्रिक थियो, अनेकौँ एकदमै व्यवहारहरू लथालिङ्गै थियो। आज पिता परमेश्वरले त्यो समस्यालाई समाधान गरेर आजको दिनसम्म त्यो समस्या मेरो जीवनमा आएको छैन। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। पिता परमेश्वरले मेरो सम्पूर्ण परिवारलाई ईश्वरले चुन्नु भएको छ। ईश्वरलाई पछ्याउनुहुन्छ, ईश्वरको खोजी गर्नुहुन्छ, ईश्वरलाई एकदमै आत्मामा विराजमान, आत्मामा सजाएर हिँड्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। ईश्वरले एकदमै पाइलै पछि गवाई दिनुभएको छ। गवाई भन्ने हो भने त 7 दिन 7 रात भने पनि गवाई सकिँदैन। ईश्वरले एकदमै अडा र खडा बनाएर पाइलै पछि गवाई, जता जान्छौँ गवाई, जता जान्छौँ जे गर्छौँ ईश्वरले एकदमै गवाई तयार पार्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो छोराछोरीलाई पनि पिता परमेश्वरले सुधार्नु भएको छ, पढाइमा उच्चमा राख्नु भएको छ। एकदमै पढाइमा एकदमै पिता परमेश्वरले मेरो सानो बाबु पनि 11 12 फेरि पढ्ने योग्यको पनि पिता परमेश्वरले गराउनु भयो। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो ठुलो बाबु पनि एकदमै आइटीमा एकदमै सरकारीमा नाम निकालेर पढ्ने योग्य पनि पिता परमेश्वरले गराउनु भयो। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। ईश्वरमा हामीले माग्छौँ त पिता परमेश्वरले एकदमै सोचे भन्दा बहुताएको आशिष पिता परमेश्वरले वर्षाएर दिनुहुन्छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। हजुरहरू पनि एकदमै उत्साहित हुनुहोस्, ईश्वरमा अगाडि बढ्नुहोस्। हर समस्याको समाधान पिता परमेश्वरमै छ। पिता परमेश्वरले नै गर्नुहुन्छ। पिता परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान मतिर फर्क, तिम्रा सारा समस्या, सारा चिन्ता, सारा फिक्री ममा जिम्मा लगाऊ, तिमीलाई मैले उच्चमा राख्नेछु। मैले तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु। तिम्रा सारा चोटहरू मैले निको पार्नेछु। तिम्रा घाउहरूमा मलमपट्टि मैले नै लगाउनेछु। पिता परमेश्वर यसरी बताउनु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। जसरी वचनमा बताउनु भएको छ त्यसरी नै हजुरले कार्य गरेर देखाउनु भएको छ। यस्ता काम गर्ने पिता परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। एकदमै पछाडि नहट्नुहोस्। हालत आउँछ, कठिनाइ आउँछ, त्यो हालतलाई नहेर्नुहोस्, महिमालाई हेर्नुहोस्, गवाईलाई पछ्याउनुहोस्। पिता परमेश्वरले हजुरलाई पछ्याउँदै हिँड्नु भएको हुन्छ। हजुरको निगरानी ईश्वरले गर्नुभएको हुन्छ। ईश्वरको कार्यको निगरानी गर्नुहोस्। हजुरको निगरानी पिता परमेश्वरले गरिसक्नुभयो। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र मेरो छोरी पनि एकदमै पिता परमेश्वरको एकदमै विश्वासी सन्तान हो। पिता परमेश्वरले एकदमै राम्रो परिवारमा विवाह भएर एकदमै बाहिर अमेरिका जाने योग्य पनि पिता परमेश्वरले गराउनुभयो। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आज पिता परमेश्वरले यति राम्रो परिवार जुटाउनु भएको छ, यति राम्रो ज्वाइँ जुटाउनु भएको छ। एकदमै बुझ्ने पिता परमेश्वरकै वचनद्वारै बोल्ने योग्य पनि पिता परमेश्वरले गराउनु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। गवाई बताउने हो भने त 7 दिन 7 रात भने पनि सकिँदैन। हजुरहरू सम्पूर्णले एकदमै पालो पाउनुपर्छ, सम्पूर्णले भन्न पाउनुपर्छ। हजुरहरू टाढा टाढाबाट पाल्नु भएको छ, हामी त यहीँ नजिकै छौँ। टाढा टाढाबाट एक दिन दुई दिन लागेर हजुरहरू आउनुहुन्छ। पिता परमेश्वरको महिमामा यसरी पछ्याउनु भएको छ। पछ्याउनुहोस्, नछोड्नुहोस्। ईश्वरमा हरेक कुरा मानिसमा असम्भव पिता परमेश्वरमा सम्भव गराएर देखाउनु भएको छ, सम्भव गराउनु भएको छ। हजुरहरूले पाउनु भएको छ त ईश्वरलाई पछ्याएर हतार हतार गरेर घरको कामलाई थाती राखेर ईश्वरको कार्यमा अगाडि बढ्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। दुःखमा नआत्तिनु, सुखमा नमातिनु, दुःखमा शाश्वत सत्य हो हाम्रो ईश्वर, धैर्यतालाई धारण गर्नु। शाश्वत सत्य हो हाम्रो ईश्वर। हो कि होइन हजुर? ईश्वर पिता हजुरलाई लाखौँ र करोडौँको धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। म सुरुमै यस स्टेजमा बोलेको एकदमै पहिलो चोटि हो पिता, हजुरले अडारा खडा गराउनु भयो, धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। हजुरले सम्हाल्नुभयो, जे जति बोल्नुभयो हजुरकै द्वारा बोल्नुभयो पिता, एकदमै गल्ती भए हजुरले क्षमा गरिसक्नुभयो, सम्पूर्ण हजुरहरूले पनि क्षमा गरिसक्नुभयो, धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र मेरो जीवनको यिनै गवाईले हजुरहरूको दिल दिमागमा फल आशिष मिलिसक्यो, नबनेका काम कारबारहरू हजुरहरूको छोराछोरीमा पनि आशिष फल पिता परमेश्वरले दिइसक्नुभयो, धन्यवाद गर्छु पिता मसीह येशूको नाम।
त्यो दबाई गर्दा पनि अब बाँच्दैन, अब यति नै हो, बाँचुन्जेल फुकिरहन पर्छ, फुक्नु छोडेर ढलाइहाल्छ भन्ने कुरा गर्दा म थाकेको अवस्थामा त्यो मात्रै होइन, शरीरमा पाठेघरमा डाक्टरले किराले अन्डा पारेको छ। मेरो रोग धेरै थरी थियो, युरिक एसिड थियो, धातु सम्बन्धी थियो, क्यान्सर सम्भावना थियो, मसित हरेक थियो। तर जुन दिन पितालाई नचिन्दाजेल मैले प्रत्येक दिन दबाई खाइनँ भने मेरो शरीरमा के हुन्थ्यो, म फेरि सुतिरहन पर्ने जस्तो अवस्था थियो।
मेरो छोरीको कान पाकेर म हात्तीफोरको कानको चेक गर्न गएको थियो। अब डाक्टरले भन्नुभयो एक हप्ताभित्र तिम्रो छोरीको कानको अपरेसन गर्नुपर्छ भन्छ। अब ओ पिता ए डाक्टर साहब अहिले त पैसा छैन, अर्को वर्ष गरे हुन्न मैले भन्यो। हुँदैन, तिम्रो छोरी त कान क्यान्सर भइसक्यो, अब एक हप्ता मात्र डेट छ भन्नु।
परमात्मा पिता हजुरलाई करोडौँ करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी यसै सच्चाइ केन्द्र नेपालका हाम्रा अग्रज अगुवा सर म्याडम दुवैजनालाई मेरो नम्र नमस्कार। र मलाई जति पनि ग्रहणसँगै गर्नुहुने, समाचार सुनाउनुहुने हाम्रा अग्रज अगुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यहाँदेखि नै नम्र नमस्कार। त यसै गरी आज शनिबारको दिन महिमा जसरी हिजोको प्रोग्राममा आउनुभएको थियो त्यसको लगत्तै आज पनि जुटेर जाउँ भनेर बस्नुभएका सम्पूर्ण शाखाका अगुवा लिडरहरू, सम्पूर्ण जनहरू, साथमा यसै केन्द्रका जनहरू, लिडर जनहरू सबैमा लगायत सम्पूर्ण वाद्यवादनमा म्युजिक सिस्टममा रहनुहुने सम्पूर्ण मेरो नम्र नमस्कार। त धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसै गरी म पनि पितालाई चिनेको आज 8 वर्षको पुरा सन्तान बनिसकेको छु। आज पितालाई नचिनेको दिनमा के थियो भने 7-8 दिन पनि बाँच्दैन कि भन्ने यो आत्माले खोजिसकेको थियो। जब म डाक्टरसित थाकेर बसेको थिएँ, लामासित थाकेर बसेको थिएँ, त डाक्टरले भन्नुभएको थियो दबाई खाइरहनु पर्छ, दबाई खाइरहनु पर्छ भनेर मैले दबाई चलाएको 2 वर्ष जति भइसकेको थियो। म थाकेँ, डाक्टरसित थाकेँ, बसेँ, अनि धामीतिर लाएँ, धामीले भन्न लाउनु भयो बाँचुन्जेल यत्तिकै हो, मैले झारफुक त गर्छु तर दुःख मानेको होइन, तिमीलाई मैले फुके पछाडि तिमी एकछिन उठ्छौ त्यसपछि फेरि ढलाइहाल्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले भने ठिक छ, अब ढलिहाल्नु पर्छ भने किन फुक्नु, किन धामीलाई दुःख दिनु भनेर मैले बाँचुन्जेल जुन ईश्वर परमात्माले मलाई रच्नुभयो उनी ईश्वरले लाने हो, उनी ईश्वरले राखुन्जेल म सके गरेर खान्छु, नसके सुतेर खान्छु। त्यसरी नै यो मन बनाएर बसेको थिएँ। त्यो मन गराएर बसेको 2-3 दिनको समयपछि मलाई मेरो ठुली आमाले त्यो समाचार ल्याएर दिनुभयो। त यस्तो त्यो ठाउँमा यसरी परमेश्वर भनेर भजन कीर्तन गरेको छ, त्यहाँ सबैले सन्चो भयो भने खुसी भएका छन्, नाचेका छन्, त्यहाँ जाऊ त्यहाँ जाऊ भनेर जसरी भन्नुभयो त्यसरी म दिन गनेर शनिबारको दिन पारेर म त्यो सत्सङ्गमा गएपछि के भयो, म उद्धार भएँ। त मेरो शरीरमा के थियो त? मेरो शरीरमा म मेरो घर बसोबासको वरिपरि डाक्टरले के भन्नुभएको थियो भने तिमीलाई क्यान्सरको सम्भावना छ, भरतपुर जाऊ भनेर म भरतपुर क्यान्सरमा 6 चोटि म भर्ना भएको मान्छे हो। त क्यान्सरको डाक्टरहरूले कहिल्यै पनि जति बेला पनि रिपोर्टमा नर्मल देखाउने अनि दबाई खाएको हुँदै नहुने, त्यो भएको मेरो यो छातीमा गाँठा गिर्खा हो। त्यसपछि यो डाक्टरबाट नभएपछि धामीबाट होला, लगानी भगानी होला भन्ने भयो। लगानी भगानी गर्दाखेरि पनि त्यो दबाई गर्दा पनि अब बाँच्दैन, अब यति नै हो, बाँचुन्जेल फुकिरहन पर्छ, फुक्नु छोडेर ढलाइहाल्छ भन्ने कुरा गर्दा म थाकेको अवस्थामा त्यो मात्रै होइन, शरीरमा पाठेघरमा डाक्टरले किराले अन्डा पारेको छ। मेरो रोग धेरै थरी थियो, युरिक एसिड थियो, धातु सम्बन्धी थियो, क्यान्सर सम्भावना थियो, मसित हरेक थियो। तर जुन दिन पितालाई नचिन्दाजेल मैले प्रत्येक दिन दबाई खाइनँ भने मेरो शरीरमा के हुन्थ्यो, म फेरि सुतिरहनु पर्ने जस्तो अवस्था थियो। त्यसैले आज जुन दिन मैले पितालाई चिनेँ त्यो दिनदेखि पाठेघरमा किराले अन्डा पार्ने सम्भावना छैन। आज कुनै युरिक एसिड, कुनै क्यान्सर, कुनै त्यो भूतात्माले ढलाइहाल्ने त्यो पनि केही छैन। किनकि भूतात्मालाई भगाउने सामर्थ्य पिताले यो हृदयमा भर्नुभयो। त्यही हृदयद्वारा पिताले आज हरेकलाई त्यो भूतात्मा, दुष्ट आत्मा सबै रोगलाई हटाउने यो सामर्थ्य हामीलाई पिताले जसरी दिनुभएको छ, त्यसरी फेरि मेरो मुखबाट पिताले हरेक जो शाखामा जुट्नुहुन्छ र अन्य ठाउँमा हुनुहुन्छ जो मोबाइलद्वारा पनि सम्पर्कमा पिताले उद्धार गर्नुभएको छ। जसरी म तनहुँ जिल्लाको घिरिङ गाउँपालिका एक भन्टारमा छु भने त्यो ठाउँदेखि भक्तपुर जिल्लामा एकजना हाम्रो आफन्तीहरू हुनुहुन्थ्यो, उहाँको द्वारा एकजना वृद्ध बुवाको अक्सिजन बिना अब नबाँच्ने भयो। डाक्टरले अक्सिजन छोड्यो भने बाँच्न गाह्रो छ, सास फेर्न दुःख हुन्छ, तर अक्सिजन भिरेर घरै पनि बस्दा हुन्छ भनेर जो बुवाको छोरालाई भनेर डाक्टरबाट निकालेर ल्याउनु भएको रहेछ अस्पतालबाट। त्यसपछि उहाँको छोरासित सम्पर्क राख्दाखेरि मैले समाचार पिताको समाचार सुनाएँ कि बाबु हजुरले म बोलेको शब्द विश्वास गर्नुभयो भने जो पिताको महिमा अब यो ठाउँमा गरेर बसेको नि धेरै भइसकेको छ, हजुरको बुवाको उद्धार हुन्छ, जो ईश्वरको योजना इच्छा भयो भने उहाँको उद्धार हुन्छ, अक्सिजन छोडेर बाँच्न पाउनुहुन्छ भनेर यसरी समाचार सुनाएँ। तत्कालै फेरि हुन्छ नि आन्टी, म विश्वास गर्छु, मेरो बुवा अक्सिजन छोडेर बाँच्न सक्नुहुन्छ भने म विश्वास गर्छु आन्टी भनेर मैले मोबाइलद्वारा नै तनहुँदेखि भक्तपुर भएको बुवालाई मैले मोबाइलद्वारा नै चङ्गाइ गरिदिएपछि लगभग 3 पटक चाहिँ चङ्गाइ गरिदिएको, उहाँको अक्सिजन छोडेर उहाँ एक वर्ष जति बाँच्नु भयो र त्यसपछि आज उहाँलाई परमेश्वरले लानुभएको छ। धन्यवाद पिता, हजुरलाई येशू मसीहको नाममा अनगिन्ती धन्यवाद। त्यसै गरी मेरो श्रीमानमा पनि गानो ग्यास्ट्रिक थियो, अल्सर के के थियो है, तर उहाँको कारणले मलाई विपत्ति नै आपत्ति विपत्ति कष्ट पर्थ्यो। राति भन्न हुन्थेन, भोको भन्न हुन्थेन, निन्द्रा भन्न हुन्थेन। जब उहाँले मेरो होइन पेट दुख्यो, यो दुख्यो, त्यो दुख्यो गरिदेऊ भनेपछि हामीले त होइन त्यो त खाँचो पुरा गर्ने हाम्रो श्रीमतीको त कर्तव्य त मैले गरे हुन्थेन। तर जब पितालाई मैले चिनेँ तब पिता आफैले मेरो श्रीमानको पनि त्यो पेटमा सबै भएका कसिङ्गर, धुलो, मैलो, गानो, ग्यास्ट्रिक सबै हटाएर आज उहाँ भला चङ्गा हुनुहुन्छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाममा। त्यसै गरी हाम्रो जो त तनहुँ शाखामा जुट्ने हुने जनहरू सबैजना, भर्खरै मात्र एकजना आमा हुनुहुन्थ्यो जो पाल्पाको रामपुरको हस्पिटलबाट जो अब तिम्रो आमा बाँच्नको लागि गोरखपुर लयौ भनी जो 22-23 लाख लिएर गोरखपुर लग्यो भने एकछिन बाँच्छ, त्यो पनि ग्यारेन्टी छैन, तर अब के गर्छौ त्यही गर भनेर आफ्नो छोरालाई रामपुरको त्यो हस्पिटलले भनिदिएपछि उहाँले के गर्नुभएछ त, उहाँसँग 22-23 लाख नभएको अब मजदुरी गरेर खाने छोरा गाउँमा, त उहाँले फेरि धामी कहाँ लानुभएछ, कतै भूतात्मा होइन दुष्टहरूले दुसाधुहरूले यस्तो गरेको हो कि भनेर। जो त्योभन्दा पहिला भरतपुर सिएमसीमा लैसक्नु भएको रहेछ, मुटुकमा प्रेसरले हानेको भनेर लगेर उहाँ चेक गरेर आउँदाखेरि उहाँलाई बढी चापेछ, झन् चापेछ। त्यसपछि चाहिँ फेरि चेक गर्न जाँदा के भयो यस्तो भनेर जाँदाखेरि बल्ल गोरखपुर जानुपर्छ भनेर भनिदिनु भएछ। त उपाय नभएको उहाँहरूलाई फेरि धामी कहाँ जानुभएछ। अब आमाको चाहिँ अब बाँच्ने दिन धेरै छैन, अब त बाँच्ने दिन धेरै छैन, अब सम्भव धेरै छैन भनेर उहाँले भनिदिनु भएछ। तर म नजिकै थिएँ, उहाँको छोरा घर नजिक थिएँ, उहाँको परिवार त्यति विश्वास गर्नुहुन्थेन। जब त्यो खबर पाएपछि म उहाँको घरमै गएर समाचार सुनाएँ। समाचार सुनाएकै भोलिपल्ट शाखामा जोइन हुनुभयो। जब जोइन हुनुभयो तब उहाँको के थियो त, प्रेसरले हानेर हात नचल्ने, मुख नचल्ने, शरीर पुरै नचल्ने त्यस्तो अवस्था पनि रहेछ। त सबै आज पिताले हात चलाउने, मुख चल्ने, हात गोडा एक चलाउने, आफू एक्लै साँच्चै शाखाबाट घर जाने, शाखामा आउने, हिँडडुल गर्ने, बोल्ने, सबै थोक निर्मल पिताले गरिसक्नु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाममा हुन्छ। ल हाम्रो अग्रज अगुवाबाट पनि हामीले पिताको वचन हामीले धेरै लिनु छ, किनकि हामी सधैँभरि जुटिरहन भ्याइँदैन, टाढाबाट आउनुपर्छ। त्यसैले धन्यवाद पिता हजुरलाई येशू मसीहको नाममा।
कै मालिक यिनै लोकको सृष्टिकर्ता ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। मलाई त यहाँ लामा जाऊ र यहाँ हाउसिङमा आएर मलाई गवाई भन्ने मलाई कस्तो डर लाग्थ्यो। अस्ति म 3-4 चोटि आएँ, भन्नै नसक्ने। आज त हेर्नु ईश्वरले झुरुक्क उठाउनु भयो, मलाई त लाज पनि छैन, के पनि छैन। ईश्वरले मलाई उच्चमा राखिसक्नुपर्छ, ए सन्तान गवाई भन्नुपर्छ तिमीले भन्नुभएको थियो पिता। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीह।
मसीको नाउँमा हाम्रो बिरौटाको शाखा मन्सु म्याम, भगुन सर, उहाँ दुवैजनालाई परमेश्वरको भरपूर्ण आशिष। मलाई समाचार सुनाउनु भयो मेरो माइली दिदीले, मेरो छोरीको कारणले मैले परमेश्वर पिता चिन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो नाम शान्ति तामाङ हो, घाटीपाटन बस्ने। अनि मेरो छोरीको कान पाकेर म घाटीपाटनको कानको चेक गर्न गएको थियो। अब डाक्टरले भन्नुभयो एक हप्ताभित्र तिम्रो छोरीको कानको अपरेसन गर्नुपर्छ भन्छ। अब ओ पिता, डाक्टर साहब अहिले त पैसा छैन, अर्को वर्ष गरे हुन्न मैले भन्यो। हुँदैन, तिम्रो छोरी त कान क्यान्सर भइसक्यो, अब एक हप्तामा त डेट छ भन्नुभयो। ए म त के गर्ने के गर्ने, अनि घरमा दिदीले सोध्नुभयो तिम्रो छोरीले के भयो भने, दिदी मेरो त पैसा एक चुकमा छैन, एक हप्ता मैले पैसा कहाँबाट ल्याउने, छोरी त कान त क्यान्सर भइसक्यो रे भन्यो। दिदीले तिमी बिराउटामा हिँड, बिराउटामा हिँड, तिम्रो छोरीले एक सुक पनि पैसा लाउनु, तिम्रो छोरीले सन्चो हुन दिदीले भन्नुभयो। अनि म पनि हेरौँ त भनेर गएको थियो। त्यो बेला म अनि हुन्छ हुन्न भन्ने मन पनि उ भइरहेको थियो कि अनि गयो त त्यस्तो जाँदा जाँदा मेरो छोरीको त कान त एक हप्तामै च्वाट्ट भयो कि, हेर्नु न बिना पैसामै दबाई गर्नै परेन। म आनन्द छु, खुसी छु अहिले। अब एक हप्तामा मेरो छोरीको त्यस्तो क्यान्सर भएको कान त अहिले त 2 वर्ष भयो छोरी जुटेको, अहिले त कान आनन्द छ, सुन्ने छ, अहिले त म एकदम खुसी छु। यस्तो त्यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बिना पैसामा मेरो छोरीको कानको अपरेसन गर्नुभयो, मैले गर्नै पर्ने ईश्वरले गर्नुभयो। ईश्वर महान हुँदो रहेछ, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि एउटा समस्या मेरो छोरीको त्यो कानको छेउमा यता मासुको दुईवटा डल्लो आएको छ, त्यो डल्लो पनि ईश्वरले सन्चो गरिदिनु भइसक्यो। म अपरेसन गर्न पनि सक्दैन पिता, हजुर त्यत्रो कान त हजुर सन्चो गरिदिनु भइसक्यो, त्यो गिर्खा त के पनि होइन पिता, त्यो पनि हजुर हटाइसक्नु भयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। मलाई लाज पनि नपार्नु पिता, हजुरले उच्चमा राख्नुहोस् पिता। मलाई गबै भने हजुरले करकर गर्ने देखा गराउनु पर्छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो छोरी दुईवटा छ, छोरा एउटा छ, श्रीमान पनि जहाँ रक्सी खानुहुन्छ पिता, बुढा सच्चाइमा जानु बुढा मान्नै हुन्न, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मेरो अस्ति बिहिबारको गवाही हो, मेरो साथी मलाई छोडेर 2 महिना भएको थियो, उनीहरू नयाँ मेरो कोठा भाडामा बस्ने हो, त्यो पनि म पनि 2 महिनासम्म हामी सँगै बस्यौँ। मेरो साथी त छोडेर स्वर्गमा जानुभयो, मरेको होइन, ऊ सरेर जानुभयो कि स्वर्गमा जानुभयो। त्यसलाई पनि ईश्वरले स्वर्गमा राखिसक्नु भएछ पिता, उसलाई पनि भरपूर्ण आशिष गराउनु पिता। उसको सानो 3 वर्षको बच्चा छोडेर उसले उहाँ ईश्वरसँग जानुभयो, स्वर्गमा जानुभयो पिता। उहाँलाई पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। म पनि त्यहाँ बस्न हाम्रो बच्चाहरू पनि डर लाग्छ, मम्मी कोठा सारौँ, यहाँ त आन्टी बित्नु भएको छ, हामी त कोठा सारौँ भन्छ। छोरी हामी सक्दैन, हामी परमेश्वरको सन्तान हो, हामी ढुक्क भएर बस्ने हो, मैले सम्झाउँछु। अनि बच्चाहरूलाई पनि त्यो डर आत्मा हटाइदिनु पिता, त्यही कोठामा बस्ने योग्य बनाउनुहोस् पिता। अब कहाँ जाने, त्यही बस्ने परमेश्वर पिताले डर आत्मा हटाइदिनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। हजुर महान हुनुहुन्छ पिता, परमान बस्नु हजुरले लाख लाख करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो बच्चाहरूको पनि पढाइ लेखाइमा अगाडि बढाउनुहोस् पिता, लातमा उच्चमा राख्नुहोस् पिता। जति पनि मेरो पनि समस्या थियो, मेरो पनि छोरीको कारणले मेरो पनि समस्या हटाइदिनु भइसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाही आज यति नै छ पिता। अहिले जाने बेला म सानो बाला भेट्न जानेछु हस्पिटलमा। हस्पिटलमा जाँदाखेरि सानो बाला सन्चो भइसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। ईश्वरलाई पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो साथीको पनि पिता हजुरले माथि लगिसक्नुपर्छ पिता, उसलाई पनि अन्न औषधि जडीबुटी हजुरले प्राप्त गरिदिनु होला पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाही यहीँ टुङ्गाउन चाहन्छु पिता। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।